Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ फोटोसपमा फेदरको के काम हो। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक फेदर। ओके, फर्स्टमा हामीले चाहिँ फोटोसपलाई ओपन गरौँ। विन्डो प्लस आर अनि फोटोसप लेखेर यसलाई इन्टर गरिदिनुहोस् हैन। ओके, अब यो हाम्रो फोटोसप खुलिसकेको छ। ओके, यसलाई के गरौँ हामी क्लोज गरिदिउँ। फाइलमा गएर म एउटा पिक्चरलाई ओपन गर्छु हैन। फाइलमा गएर ओपन गरेँ, मैले एउटा पिक्चरलाई ओपन गरेँ। जस्तो अब यो लास्ट भिडियोमा हामीले यो लिएको थियौँ, यो पिक्चर ओपन गरेँ। अब यो अर्को फोटोलाई पनि यो सँगसँगै ओपन गर्नु छ भने हामीले के गरौँ त कन्ट्रोल प्रेस गर्नुपर्छ हैन। यसलाई पनि हामीले के गरौँ त कन्ट्रोल थिचेर यसलाई पनि क्लिक गरौँ अनि यसलाई पनि यो ब्याकग्राउन्डलाई पनि कन्ट्रोल थिचेर क्लिक गरौँ र यसलाई के गरौँ त हामीले ओपन गरौँ हैन। ओके, ठिकै छ। अब हामीसँग यहाँ तिनवटा फोटो छ हैन। ओके, यो मेन फोटो भनेको हाम्रो तिनवटा छ हैन। जस्तो यो बाबुको छ, अब के यो दाईको फोटो छ, यो बाबुको फोटो छ हाम्रो हैन। ओके, यो तिनवटा फोटो भयो र एउटा के छ हाम्रो ब्याकग्राउन्ड छ हैन। ओके, फर्स्टमा अब यो फोटोदेखि स्टार्ट गरौँ हैन। ओके, दाईको फोटोदेखि स्टार्ट गरौँ। अब हामीले योभन्दा पछिल्लो भिडियोमा चाहिँ हामीले ब्याकग्राउन्डको कलर चेन्ज गर्नेको बारेमा पढेका थियौँ हैन, अथवा ब्याकग्राउन्डमा चाहिँ अब ब्याकग्राउन्ड चेन्ज गर्ने पढेका थियौँ हैन। अब यो फोटोमा पनि सेम हामीले त्यही नै गरौँ हैन, यसको चाहिँ ब्याकग्राउन्ड चेन्ज गरिदिउँ हैन। ओके, मेन कुरा अब ब्याकग्राउन्ड चेन्ज गर्नलाई सबभन्दा फर्स्टमा चाहिँ हजुरको यो ब्याकग्राउन्ड के हुनु पर्यो त हाम्रो अनलक हुनु पर्यो हैन। अब यो फोटोमा हाम्रो के छ, यो ब्याकग्राउन्ड लक छ हैन। अनलक गर्नलाई सिम्पली यसमा डबल क्लिक गर्नुहोस् अनि यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यो के भयो त हाम्रो अनलक भयो हैन। ओके, अब यसमा मोटामोटी सिलेक्सन गर्छु म। यो राइट क्लिक गरेँ, यो ल्यासो टुल लिएँ, यो मोटामोटी सिलेक्सन गरेर मैले के गर्छु त यसको यो मोटा मोटा ब्याकग्राउन्डहरूलाई हैन, ओके, यसलाई के गर्छु यसरी मैले हटाइदिन्छु हैन। ओके, ठिक छ, मैले यसलाई यसरी सिलेक्सन गरेँ हैन, यो अब्जेक्टलाई सिलेक्सन गरेँ। अब मलाई यसको यो आउटसाइडमा सिलेक्सन गर्नु छ भने मैले कन्ट्रोल सिफ्ट I थिच्दा पनि हुन्छ किबोर्डमा, अथवा मैले के गरेँ सिलेक्टमा गएर यसलाई के गरेँ त मैले इन्भर्स गरेँ हैन। यो इन्भर्स भनेको ठ्याक्कै अपोजिट डाइरेक्सनमा सिलेक्सन गर्छ। अब यसलाई डिलिट गरौँ, यो ब्याकग्राउन्डलाई के गरौँ डिलिट गरौँ। ओके, यो ब्याकग्राउन्ड डिलिट भइसकेको छ। डिसिलेक्सनको लागि कन्ट्रोल डी, हामीले सिलेक्टमा गएर डिसिलेक्ट पनि थिच्दा हुन्छ, कन्ट्रोल डी हैन, यसमा लेखेको छ, थिच्छौँ। ओके, अब हामीले के गरौँ यो ब्याकग्राउन्डलाई यहाँ राखौँ हैन। ओके, त्यसको लागि अब अब्जेक्टलाई मुभ गर्नु छ भने हामीले कुन टुल लिनुपर्छ, मुभ टुल। सिम्पली यो मुभ टुलले हामीले यो पिक्चरलाई के गरेँ मैले ड्र्याग गरेर यता राखिदिएँ हैन। ओके, अब यहाँ मिलाएँ हैन। ओके, ठिक छ। अब मुभ टुलमा हामीले साइजहरू अब बढाउन सिकेकै थियौँ हैन। यो कर्नरबाट हामीले यसको के गर्ने साइज हामीले बढाउने हैन। ओके, अब साइज बढाउँदा एउटा कुरा चाहिँ के ध्यान दिनु, सिफ्ट थिचेर बढाउनुहोस् है, ठिक छ। ओके, सिफ्ट थिचेर के हुन्छ हाम्रो प्रोपोर्सनली साइज बढ्छ हैन, हाइट एन्ड विथ एक समान रूपमा बढ्छ हैन। अब एकचोटि हामीले यो ट्रान्सफर्म चलाइसकेपछि यानि यसलाई रोटेट गरिसकेपछि साइज बढाइसकेपछि कि त हामीले कन्फर्म गर्नुपर्छ कि के गर्नुपर्छ, क्यान्सल गर्नुपर्छ हैन। ओके, अब मैले ट्रान्सफर्म यो साइज बढाएको मिलेको छ, मैले यसलाई के गर्छु कन्फर्म गरेँ हैन। ओके, अब सिम्पली यो हाम्रो फोटो के भयो हरायो हैन। ओके, यो हराएको छैन, हाम्रो के छ जस्ट यो ब्याकग्राउन्ड लेयर हाम्रो के छ माथि आएको छ र कन्टेन्ट हाम्रो के छ तल छ हैन। ओके, अब सिम्पली हजुरले के गर्नुहोस् यो लेयर वानलाई चाहिँ तल मुभ गरिदिनुहोस् हैन। यो ठिक छ, यो हाम्रो आइपुग्यो हैन। ओके, अब यसलाई मैले अलिकति म्याक्सिमाइज गरेँ हैन, ठिक छ। ओके, अब फेदरको काम के हो त्यो बुझौँ हैन। ओके, अब फेदरको काम हुन्छ हाम्रो स्मुथ कटिङको लागि कि हैन। ओके, हामीले ब्याकग्राउन्ड हटाउनु छ भने हामीले के छ स्मुथ कटिङको लागि हामीले फेदरको युज गर्छौँ हैन। ओके, मैले यो जुम टुल लिएँ र अलिकति के गरेँ यसलाई जुम गरेँ हैन। ओके, ठिक छ। अब यो हाम्रो के भयो अलिकति यो जुम भयो हैन। ओके, अब म यहाँ एउटा टुल लेख्छु हैन। मैले यहाँ यो लेसो टुलमा राइट क्लिक गरेँ, यहाँ गएर मैले पोलिगन लेसो टुल लिएँ हैन। ओके, यहाँ हेर्नुहोस् यो फेदर कति छ 2 पिक्सल हैन। अब यो फेदरलाई मैले यहाँ मेटेर यसलाई के गरेँ 0 पिक्सल्स हैन। ओके, 0 पिक्सलमा राखेँ हैन। ओके, अब 0 पिक्सल फेदरमा राखेर के हुन्छ, यसले चाहिँ के हुन्छ कटिङ एकदमै सार्प हुन्छ कि हैन। यहाँ हेरौँ हैन, मैले क्लिक गरेँ, यो नर्मली मैले अब यहाँबाट हैन क्लिक गरेँ हैन। ओके, यहाँ क्लिक गरेँ, यहाँ पनि क्लिक गरेँ र यहाँ क्लिक गरेँ हैन, यहाँ क्लिक गरेँ र यहाँ क्लिक गरेँ हैन।
यो अलिकता यो एक्स्ट्रा एरियालाई चाहिँ हामीले के गरौँ त, यसलाई सिलेक्सन गरेर ओके ठिक छ, यहाँ मैले डबल क्लिक गरेँ, यो सिलेक्सन के भयो, कम्प्लिट भयो होइन। ओके, अब यसलाई के गरौँ, डिलिट गरिदिउँ होइन। ओके, अब यहाँ हेर्नुहोस् त, अब यो डिलिट हुँदा चाहिँ के भयो त, मेरो यो ब्याकग्राउन्ड डिलिट भयो होइन। ठिक छ, मैले के गरेँ, कन्ट्रोल जेड होइन। अब यसको रिजन के छ त, हामी यो कुन लेयरमा छौँ त, ब्याकग्राउन्डको होइन। हामी कुनमा जानु पर्यो, यो कन्टेन्टको लेयरमा जानु पर्यो। अब यसलाई के गरौँ त, हामी डिलिट गरौँ होइन। ओके, यो डिसिलेक्सन गर्नु छ भने कन्ट्रोल डी। ओके, अब यहाँ हेर्नुहोस् त, यो एकदमै यसले के गर्यो त, एकदमै सार्प कटिङ गर्यो यहाँबाट होइन। ओके, म अलिकति यसलाई के गर्छु त, जुम गर्छु होइन। ओके, जुम गरेँ, यो के भयो त, एकदमै के भयो त, हाम्रो सार्प भयो होइन। ओके, अब यहाँ हेर्नुहोस् त, यो एकदमै सार्प कटिङ भयो। ओके, अब मैले यहाँ के गर्छु, राइट क्लिक गरेर फेरि यो के गरेँ त, मैले पोलिगन लेसो टुल लिएँ। ठिक छ, अब चाहिँ मैले के गर्छु, फेदर पहिला 0 थियो, अब चाहिँ हामीले कति लिएको, 2 पिक्सल लिएको। कति लिएँ, 2 पिक्सल फेदर सेट गरेँ। र अब यसलाई के गरेँ, बिस्तारै मैले क्लिक गरेर यसलाई के गरेँ, सिलेक्सन गर्न थालेँ होइन। ओके, अब बिस्तारै बिस्तारै होइन, नआत्तिनुहोस् होइन। यो अब सिलेक्सन चाहिँ अब एकदमै मजाले गर्नुपर्ने हुन्छ होइन। हजुरले जति मजाले सिलेक्सन गर्नुभयो तपाईँको डिजाइन त्यति नै राम्रो हुन्छ होइन। त्यसैले सिलेक्सन गर्दा चाहिँ नआत्तिनुहोस् होइन। ठिक छ, अब हजुर बिगिनर हुनुहुन्छ भने म रिकमेन्ड गर्छु हजुरले के गर्नुहोस् होइन, टेक बेबी स्टेप होइन। ओके, अब बिस्तारै बिस्तारै होइन, अलिअलि गर्नुहोस् होइन। अब एकैचोटि धेरै गर्नु छैन होइन, अलिअलि गरे पुग्छ होइन। ओके, अब यो सिलेक्सन भइसकेको छ। अब मैले सिम्पली के गरिदिएँ, यसमा डिलिट गरिदिएँ होइन। ओके, एकचोटि फेरि डिलिट थिच्छु होइन, डिलिट गरिदिएँ र कन्ट्रोल डी होइन। ओके, अब यहाँ चाहिँ हजुरले अल्टसँग मैले यो जुम टुलमा क्लिक गरेँ होइन, स्पेस थिचिराखेर यसलाई के गरेँ, ह्यान्ड टुल युज गरेँ होइन। अब यहाँ हजुरले डिफ्रेन्ट हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो के छ, एकदमै हाम्रो के छ, कटिङ के छ, स्मुथ छ। अनि यो चाहिँ हाम्रो के छ त, एकदमै हाम्रो सार्प छ होइन। ओके, अब यो डिपेन्ड गर्छ हजुरको पिक्चर क्वालिटी कस्तो छ होइन। अब यसमा हामीले 2 पिक्सल राख्दा पनि अलिक कम देखिएको छ होइन, तर यसमा चाहिँ के छ, अलिकति बढी राख्दा पनि के फरक पर्दैन होइन। ठिक छ। ओके, अब यसमा यहाँ हेर्नुहोस् होइन, अब यसमा के हुन्छ, जस्तो यो हामीले मार्क्यू टुल लेख्यौँ होइन, मार्क्यू टुलमा फेदर हाम्रो यहीँ आउँछ होइन। ओके, सेम मैले फेरि यसमा लेसो टुल लिएँ, लेसो टुलमा पनि फेदर यहीँ आउँछ होइन। राइट क्लिक गरेर यो पोलिगन लेसो लिँदा पनि यहीँ आउँछ, राइट क्लिक गरेर म्याग्नेटिक लेसो टुल ल्याउँदा पनि हाम्रो के हुन्छ, फेदर यहीँ हुन्छ होइन। ओके, इन केस अब हामीले यो वान टुल युज गर्छौँ भने वान टुलमा के छ, हाम्रो यो फेदर चाहिँ यसमा हुँदैन होइन। ओके, अब वान टुलमा हामीले फेदर युज गर्नु छ भने हामीले के गर्यौँ, सिम्पली यो सिलेक्सन गरौँ पहिला वान टुलबाट होइन। हेर्नुहोस् त, यो हाम्रो सिलेक्सन भइसकेको छ। ओके, अब हामीले यता फेदर एप्लाई गर्नु छ भने के गर्ने त, जहाँ सिलेक्सन हाम्रो भएको छ त्यहाँ चाहिँ हामीले के गर्ने, राइट क्लिक गर्ने होइन। राइट क्लिक गरेर यहाँ हाम्रो के छ, फेदरको अप्सन छ होइन। ओके, फेदरको अप्सनमा मैले के गरेँ, क्लिक गरेँ होइन। ओके, अब फेदर रेडियस हेर्नुहोस् त कति थियो, अब 5 छ होइन। ओके, हामीले पहिला 2 राखेको थियौँ होइन, 2मा अलिक कम देखेको थियो। हजुरले के गर्नुहोस्, 3 अथवा 4सम्म राख्नुहोस् होइन, 4सम्म राख्दा ठिकै हुन्छ होइन। ओके, 4 राखियो र यसलाई के गरेँ मैले डिलिट गरेँ होइन, डिलिट गरेँ, डिलिट गरेँ। ओके, अब यहाँ चाहिँ कन्ट्रोल डी हेर्नुहोस् त, यहाँ एकदमै हाम्रो के छ, स्मुथ कटिङ भएको छ होइन। ओके, यहाँ अलिकति स्मुथ छ, यहाँ के छ एकदमै स्मुथ छ, यहाँ के छ एकदमै सार्प कट छ होइन। ओके, अब म चाहिँ अब एउटा रिकमेन्ड चाहिँ के गर्छु हजुरलाई होइन, हजुरले सेपमा काम गरिरहनु भएको छ भने सेपमा काम गर्दा हामीलाई फेदर युज गर्नु पर्दैन, त्यसैले सेपलाई काम गर्दा चाहिँ हजुरले के गर्नुहोस्, फेदरलाई 0 राख्नुहोस् होइन। तर हजुरले कुनै फोटोमा काम गरिरहनु भएको छ भने फोटोमा चाहिँ 2 3 4 चाहिँ अब हामीले के हुन्छ, फेदर राख्नुपर्छ होइन। ओके, अब यो कुरालाई पनि हामीले हटाउनु छ भने हामीले के गर्छौँ त, सिम्पली 1 2 लेख्छौँ र यहाँ क्लिक गर्छौँ होइन। अब यसमा फेदर एप्लाई गर्नु छ भने के गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र यसलाई के गर्नुहोस् त, हाम्रो फेदरमा क्लिक गर्नुहोस् होइन। फेदर कति छ हाम्रो 4, अनि ओके गरेर यसलाई के गर्नुहोस् त, हामीले डिलिट गर्नुहोस् होइन। यो एक दुईचोटि डिलिट गर्नुहोस् होइन। यो के हुन्छ त, हाम्रो मजाले एकदमै के हुन्छ, स्मुथ कटिङ गर्छ होइन। ओके, सो गाइज आज हामीले डिस्कस गऱ्यौँ फेदरको बारेमा होइन। ओके, अब डिफ्रेन्ट डिफ्रेन्ट टुल्समा हामीले कसरी फेदर युज गर्न सक्छौँ होइन। होप यो भिडियोदेखि हजुरले केही न केही सिक्नु भएको होला होइन। ओके, आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye.